आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा आज बिहान 11 बजे दार्जिलिङमा रेलवे स्टेसनदेखि दार्जीलिङ चोक बजारसम्म एउटा शान्ति र्यालीको आयोजना गरियो। विमल गुरुङको पहाड आगमनले पहाडमा अशान्ति हुने लक्षण देखा परेकोले उक्त र्याली अनि जनसभा गरिएको बताइएको छ। उक्त र्यालीमा मोर्चा दुईका केन्द्रीय नेतृत्वगण लगायत बाक्लो संख्यामा विनय समर्थकहरूको उपस्थिति रहेको थियो। उक्त र्याली विषयमा जानकारी दिँदै महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले आफूहरूले विमल गुरुङको होइन तिनको विचारको विरोध गरेको बताएका छन्।
गुरुङज्यूलाई व्यक्तिगत केही पनि छैन, एउटा आफ्नै दाजुभाइको हिसाबले उहाँलाई welcome छ भनेर पहिला पनि भनेको, यो डेभलपमेन्ट हुनुभन्दा अगाडि धेरैचोटि मैले त मिटिङहरूमा पनि भनेको कुरा हो र साझा गर्नु नगर्नु त्यो भोलिको कुरा हो, तर वर्तमानमा भने हाम्रो अडान स्पष्ट छ। अध्यक्ष महोदयले, हाम्रो प्रवक्ता भाइले अस्ति पनि भनिहाल्नु भएको छ कि हामी कुनै पनि विमल गुरुङसँग एडमिनिस्ट्रेटिभ अनि पोलिटिकल स्टेज कहीँ पनि हामीले प्लेटफर्म चाहिँ सेयर गरेको हुँदैनौँ भनेर एउटा क्लियर कट छ अहिलेसम्मको लागि। तपाईँको यो चाहिँ हाम्रो जनसभा थियो जुन एउटा धारावाहिक हिसाबले खरसाङ कालिम्पोङ गऱ्यौँ। अस्तिको त एउटा युवाहरूको नेतृत्वमा युवाहरूले जुन प्रकारको त्यो परिस्थिति त्यहाँ जुन डेभलप भएको थियो त्यसको निम्ति एउटा विरोध र्याली थियो अनि त्यसमा हामी एज अ स्पिकर आएर आफ्नो कुरा राखेको थियौँ। तर आज भनेदेखिलाई चाहिँ महकुमाको अफिसियली महकुमाको तत्त्वावधानमा यो आज आयोजित गरेको जनसभा हो। आज अब बनाउँछ नि उनीहरूले बुथ कमिटी बनाओस्, बनाउनु पाउँछ नि बुथ कमिटी होइन, उनीहरूको त शाखा हो। बुथ कमिटीको कन्सेप्ट त हाम्रो अहिले वर्तमानको, उनीहरूले शाखा बनाउँछ, प्रशाखा बनाउँछ र उहाँहरूले बनाओस्, त्यसमा केही छैन नि। न बनाउनु पाउँदैन त भनेको छैनौँ नि, विमल दाजु पनि आउनु पाउँदैन पनि भनेको छैनौँ नि। तर के छ भनेदेखिलाई यहाँ के विरोध छ भनेदेखिलाई जस्तो कतिजना नेतृत्वहरू बीजेपीको झन्डा थापेको छ, त्यहाँदेखि उपरान्त उनीहरूले बीजेपीलाई अफिसियली त्यागेको पनि छैन, गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीमा पनि उनीहरूले एन्ट्री लिएको छैन। अब उनीहरू कतिजना हाम्रो पार्टीकोहरू छ, कतिजना हाम्रो पार्टीलाई समर्थन गनाएर प्रेस रिलिजहरू गरिसकेर त्यहाँदेखि रेजिग्नेसन पनि दिएको छैन, उता पनि अफिसियली काहीँ पनि उनीहरू त्यो पार्टीभित्र पसेका छैनन्। र यस्तोहरूले चाहिँ कसरी चाहिँ विमल गुरुङको प्रतिनिधित्व गर्नु सक्छ भन्ने विरोध हो हाम्रो। मैले भने यदि प्रतिनिधित्व गर्छ भनेदेखिलाई आरपी वाइबाज्यू, रुम्बा मिसहरू हुनुहुन्छ, जुन एक हिसाबले व्यक्तिगत हिसाबले भन्नु भने उहाँहरू पहिलादेखि एकदमै सक्रिय हुनुहुन्छ है, विमलपन्थीमा पहिलादेखि सक्रिय हुनुहुन्छ। उहाँहरू जेल जानुभयो, आउनुभयो, डराउनु भएन नि। उहाँहरूले पार्टीको विस्तार गर्दा, पार्टीको कुरा राख्दा हाम्रो केही पनि छैन भनाइ, कुरा राख्दा। तर कुन कुरो राख्दैछ, कुरा हामीलाई यो स्वीकार्य छ छैन है, झुट हो होइन, त्यसको प्रतिक्रिया राख्न पाइन्छ नि हामीले। तर विशेष के छ भनेदेखिलाई चाहिँ यो कतिवटा कुरोको चाहिँ हाम्रो विरोध हो। हाम्रो एउटा यसमा चाहिँ के छ भनेदेखि यो कतिवटा कुरो चाहिँ हुनु हुँदैन। एउटा सिस्टम छ नि त, पार्टीदेखि लिएर जेमा शिष्टाचार छ, स्तरीयता छ, त्यो कुरो चाहिँ कायम भएको हुनुपर्छ भन्ने हाम्रो विरोध हो, व्यक्ति विरोध होइन, व्यक्तिको कसैको पनि विरोध गरेको छैनौँ हामी।
एकीकृत कर्मचारी संगठन गोर्खा जनमुक्ति मोर्चा विनय गुटबाट बाहिरिएको केन्द्रीय समिति स्तरबाट बयान अघि आएपछि कालेबुङ जिल्ला समितिले पनि यस कुरालाई समर्थन जनाएको छ। अध्यक्ष केसी राईले अब उपरान्त आफूहरू केन्द्रीय समितिको छत्रछायामा रहेर अघि बढ्ने बताएका छन्।
विषयवस्तु के छ भनेदेखिलाई एकत्रित कर्मचारी सङ्गठन केन्द्रीय समितिको तत्वावधानमा हिजो दार्जिलिङमा एउटा सभा बसेका थियौँ र सो सभामा दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ सबै जग्गाका प्रतिनिधिहरूको उपस्थिति थियो र त्यो उपस्थिति र सभाको प्रस्तावना के भयो भनेदेखिलाई एकत्रित कर्मचारी सङ्गठन 2016मा स्थापित भएर 2017मा गोजमुमो 2 भनौँ न, जसलाई विनय तामाङले सभापतित्व गरेर गएको पार्टी र त्यसको एउटा भातृ सङ्गठन रहेर 3 वर्षसम्म उहाँहरूसँगै हामी एउटा भातृ सङ्गठन रहेर काम गऱ्यौँ। र अब एकत्रित कर्मचारी सङ्गठन जन्मिएकै खासैमा चाहिँ अब।
कर्मचारीको दीर्घ दिनदेखिको रहेको जुन चाहिँ स्थायीकरणको मुद्दा थियो त्यसलाई चाहिँ हामीले मुद्दाबाट पार भएर हामी पर्मानेन्ट हुनुपर्ने एउटा माने मुद्दा चाहिँ बोकेर एकत्रित कर्मचारी सङ्गठन जन्मिएको हो। तर के छ भने एकत्रित कर्मचारी सङ्गठन भन्दा अगाडि 2007देखि नै यो जुन चाहिँ त्यति बेला जनमुक्ति अस्थायी कर्मचारी सङ्गठन भनेर त्यो सङ्गठनले स्थायीकरणकै मुद्दालाई लिएर अगाडि बढेर गइरहेको थियो। तर अचानक राजनैतिक जुन चाहिँ परिवर्तन भयो, 2017देखि विनय तामाङले प्रतिनिधित्व गरेर गोजमुमो 2लाई सञ्चालन गरेर उहाँ आफै नै जिटिएको चेयरम्यान भएर बस्नुभयो र त्यसो हुँदा चाहिँ प्रशासन आफ्नै स्थानीय क्षेत्रीय पार्टीले चलाएको नाताले उहाँको भातृ सङ्गठन हुनु अब जिटिए कर्मचारीलाई एकदमै एउटा कर्तव्य थियो र अब हामीले आशा पनि गरेका थियौँ र उहाँसँग धेरै पटक पटक मिटिङ बस्यौँ र अब हामीले उहाँहरूको मार्फत सरकारलाई पनि हामीले पत्रचार पनि गऱ्यौँ, डिमान्ड लेख्यौँ, मेमोरेन्डमहरू चढायौँ। अब त्यसरी चढाउँदा चढाउँदा 3 वर्ष बितिसक्दा पनि अब अहिलेसम्म हाम्रो कुनै पार नतरिरहेको, स्थायीकरण नभइरहेको चाहिँ हामीलाई एकदम प्रत्यक्ष भयो। तर पनि के छ भने उहाँहरूलाई पनि जिटिए 2 जसले चलाए, पहिला विनय तामाङ, श्रीमान विनय तामाङज्यूले चलाउनु भयो, पछि गएर अहिले हालैमा चाहिँ अनित थापाज्यूले चलाउनु हुँदैछ। त उहाँहरूले सरकार पक्षमा नराखिदिएको चाहिँ होइन, सरकार पक्षमा हाम्रो विषयलाई राखिदिएकै हो। यसमा हामीले त्यसमा होइन भन्नु मिल्दैन, उहाँहरूले राखिदिनु भएको, त्यसको लागि धेरै धेरै धन्यवादै छ। तर के छ भने व्यक्तिगत रूपले उहाँसँग हामी, उहाँहरू दुवैजनासँग हामी धेरैपल्ट यसरी बस्यौँ, हाम्रो विषयमा चर्चा गर्नुपर्दा चाहिँ उहाँहरूको पनि भनाइ त्यही थियो। अब श्रीमान अनित थापाज्यूले त सिधै भन्नुहुन्थ्यो कि अब जे पनि गर्नुहुन्छ विकासको कुरामा नयाँ सोच र नयाँ विचार लिएर अब हामी जसरी बढ्दैछौँ र पहाडको सर्वाङ्गीण विकासको कुरामा पनि हामी त एउटा मार्ग अब दर्शक मात्रै हौँ, तर गर्ने चाहिँ तलै हो।
संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन दार्जीलिङ जिल्ला समितिका सभापति राम तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै भूमिगत नेता विमल गुरुङ, रोशन गिरी अनि उनका अन्य भूमिगत सहयोगीहरूले पश्चिम बंगालका मुख्यमन्त्री एवं तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीलाई सम्झौताको प्रस्ताव राख्दै भाजपासितको गठबन्धन तोड्ने घोषणा गरेपछि दार्जीलिङ पहाडमा विमल गुरुङका सहयोगीहरूले जुन प्रकारको मनोभाव देखाइरहेका छन् त्यसले दार्जीलिङ पहाड एकपल्ट फेरि अशान्ति बन्ने सम्भावना देखिएको बताएका छन्।
दार्जीलिङ, कालिम्पोङ लगायत सम्पूर्ण सङ्गठनको पक्षमा हाम्रा दार्जिलिङमा, कालिम्पोङमा र खरसाङमा 63 जना प्रधान अध्यापक अध्यापिकागण उहाँहरूले 2019-2020मा फुल फ्लेजेड हेडमास्टर पाउनुभयो, जसको निम्ति हामी जिटिए प्रशासनलाई आन्तरिक हृदयबाट कोटि कोटि धन्यवाद दिन चाहन्छौँ। र यो जुन प्रयास छ, यो प्रयास पहाडको लागि एउटा विकासको दरिलो मेरुदण्ड मान्न सकिन्छ, किनभने हेडमास्टर हेडमिस्ट्रेस बिनाको पाठशाला कल्पना पनि गर्न सकिँदैन। जुन चाहिँ दुःख थियो, जुन चाहिँ पीडा थियो, जुन चाहिँ भोगेको, जुन चाहिँ हामीले भोगाइहरू थियो, ती सबैलाई जिटिए प्रशासनले जुन उहाँहरूको कुशल नेतृत्वमा यो हाम्रो लङ पेन्डिङ डिमान्डलाई कम्प्लिट गरिदिनु भएकोमा हामी सम्पूर्ण प्रधान अध्यापक अध्यापिका उहाँहरूप्रति आभार व्यक्त गर्छौँ। तथापि हाम्रा विशेष गरेर हायर सेकेन्डरीको लेभलमा भलेन्टियर टिचरहरू धेरै मात्रामा अपोइन्टमेन्ट भएको छ र उहाँहरूको नियुक्तिको लागि जुन भेरिफिकेसन भइरहेको छ त्यो पनि हाम्रो लागि एउटा गौरवान्वित भएको महसुस गर्छौँ। तथापि हाम्रा पाठशालाहरूमा non teaching staff group C र ग्रुप डी नभएको कारणले गर्दाखेरि हेडमास्टर हेडमिस्ट्रेसहरू स्वयं आफ्नो कक्षाको जुन ताला चाबी हुन्छ त्यो आफैले खोलेर आफैले कक्षा सञ्चालन गर्नुपर्ने अवस्था भएको छ, जुन पहाडको निम्ति एउटा जल्दो बल्दो समस्या हो। त्यो समस्यालाई पनि जिटिए प्रशासनले समाधान गर्न हेतु त्यसको पनि धेरै प्रयास गर्नुभएको छ र त्यसको लागि पनि हामी उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
महिनाव्यापी पशुधन मेलाको विधिवत उद्घाटन आज विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको बाहुलीबाट गरिएको छ। पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको लेगसेप खाध्य भण्डार परिसरमा आयोजित यसै कार्यक्रम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको किसान मोर्चाको तत्वाधानमा आयोजित गरिएको हो। पशुधन मेलाको उद्घाटन समारोहमा राज्य सरकारका पशुपालन एवं कृषि मन्त्री लोकनाथ शर्मा, मन्त्री एमएन शेर्पा, विधायकगण, विभिन्न विभागका अध्यक्ष, जिल्लापाल कर्म आर बोन्पो, किसान मोर्चाका अध्यक्ष पदम शर्मा, मिल्क युनियनका प्रबन्ध निर्देशक डाक्टर एबी कार्की लगायत अन्यको उपस्थिति रहेको थियो। ऋणद्वारा विकास भन्ने उद्देश्यमा थालनी गरिएको यस मेला ग्रामीण स्तरका जनतालाई आर्थिक व्यवस्थापन गर्न सरकारले महत्त्वपूर्ण कदम उठाएर किसानहरूलाई आफ्नो स्तरबाट माथि उठाएर केही आर्थिक मजबुत बनाउने उद्देश्यमा आयोजना गरेर जनतालाई सोझै लाभान्वित बनाउन कदम उठाएको बताइएको छ। मुख्य अतिथि विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले यो पार्टीको ऐतिहासिक कार्य रहेको बताएका छन्, जसको कारण जनताको आर्थिक उपलब्धि होस् भनी यो पहल उठाएको प्रति विभागलाई उनले आभार प्रकट गरेका छन्।
माननीय मुख्यमन्त्री महोदयको किसान ग्वाला सिक्किमे अति आदरणीय कृषक वर्गलाई एउटा सम्मान गर्ने कार्यक्रम हो। हाम्रो पार्टीको घोषणापत्रमै सुरुमा गाईको दुधको दाम बढाउने, खेती किसान गर्नेको उहाँको मूल्य वृद्धि गर्ने, यस्ता कुराहरू हाम्रो घोषणापत्रमा छ। अनि आजको दिन यो सिक्किमले पहिलोपल्ट, यो अरू ठुल्ठुलो राज्यहरूमा हुन्छ जस्तै राजस्थान, गुजरात, आसाम, हरियाणा, पन्जाब, त्यहाँतिर यसरी पशुको मेला लाग्ने गर्छ। मैले पनि एक दुईपल्ट हेरेको थिएँ, तर हाम्रो सिक्किममा भने कहिले पनि हाम्रा कृषकहरूले ग्वालाहरू जसले गाई पाल्ने इच्छा गर्छन्, जसले सुँगुर पाल्ने इच्छा गर्छन्, कसैले बाख्रा पाल्ने र अन्य पशुहरू पालेर आफ्नो जीविकोपार्जन चलाउनका लागि उहाँहरूले गर्ने गर्छन्। तर हाम्रो सिक्किममा यस्तो राम्रो राम्रो ब्रिडहरू छैन। विगत सरकारमा गाईहरू के के बाँडिन्थ्यो, तर हो गाई बाँड्दाखेरि कति राम्रो गाई आउँथ्यो, कति नराम्रो गाई आउँथ्यो। तर हामीले के गर्न खोजेको भने हाम्रो सरकारले विगत 2-4 महिना अगाडिदेखि नै हाम्रो horticulture, agriculture, animal husbandry, fisheries, अन्य शाखा जो चाहिँ कृषिसँग सम्बन्धित विभाग छ, अनि मुख्यमन्त्री महोदयको आदेश अनुसार कसरी हुन्छ सिक्किमको कृषक वर्गलाई, सिक्किमे जनतालाई आत्मनिर्भर बनाउने योजना बनाउने कुरा हो। त त्यो योजना अन्तर्गत सबभन्दा पहिला हामीले ब्याङ्कहरू बोलाएर ब्याङ्कर्सहरूलाई राखेर कृषि लोन दिलाउने हामीले योजना बनायौँ। अनि चारै डिस्ट्रिक्टमा हामीले नोडल अफिसर बनायौँ। हाम्रै डिपार्टमेन्ट यहाँ जोइन्ट डाइरेक्टरहरू, केबिके, एनिमल हस्बेन्ड्री, एग्रिकल्चर सबै हेडलाई, डिस्ट्रिक्ट वाइजको हेडलाई हामीले कमिटीमा लगाएर अनि हाम्रो डिपार्टमेन्टले एकजना मान्छेलाई ब्याङ्कको कन्सल्टेन्ट नियुक्त गरेर आरबिआई, लिड ब्याङ्कहरू सबैजनासँग सल्लाह गरेर जुन कृषकहरूलाई सरकार ब्याङ्कबाट लोन दिनुपर्ने प्रावधान छ, गाइडलाइन छ, त्यो पहिला थाहा थिएन जनतालाई। अनि यसपालि उहाँहरू पनि मानेर हामीले वेस्ट डिस्ट्रिक्टमा मात्रै विगत तपाईँहरू नै हुनुहुन्थ्यो, सम्माननीय मुख्यमन्त्री महोदयकोबाट हामीले लोन मेला आयोजन गरेको थियो। त्यसमा लगभग 26-28 करोड लोन लिने हाम्रो स्याङ्सन अर्डर भइसकेको छ। त्यसकारण उहाँहरूले अब गाई पाल्ने इच्छा छ, राम्रो ब्रिड छैन, सुँगुर पाल्ने इच्छा छ, राम्रो ब्रिड छैन।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको भातृ संगठनको रूपमा रहेको एकीकृत कर्मचारी संगठन पार्टीबाट बाहिरिएको बयान अघि आएपछि एकीकृत कर्मचारी संगठनका पीएचई युनिट कालेबुङका फुर्ब शेर्पाले विरोध जनाएका छन्।
र हिजो जिटिए अधीनस्थ एकीकरण जुन चाहिँ हाम्रो अस्थायी कर्मचारीले जुन घोषणा गर्यो कि गोर्खा जनमुक्ति मोर्चा बाट चाहिँ अब उहाँहरूले चाहिँ एलायन्स तोडेको जुन कुरा प्रकाशमा आउन पायो र हामीले सुन्यौँ, हामी छक्कै पऱ्यौँ। र आज सेन्ट्रल कमिटी अर्थात् चार पाँचजना मान्छेको मात्रै यो जिटिए अस्थायी कर्मचारी सङ्गठन होइन। जति उहाँहरूले हामीलाई जस्ट उहाँहरूलाई एउटा कलिया मात्रै बनाएको थियौँ कि सरकार पक्षसम्म गएर, जिटिए सरकारसँग गएर बात मार्ने एउटा माध्यम मात्रै बनाएको। हामी पनि एउटा अस्थायी कर्मचारीका एउटा मेम्बर्सहरू हौँ। हामी पनि एउटा कुनै न कुनै डिपार्टमेन्टसँग संलग्न छौँ आज है। र त्यो डिपार्टमेन्टहरूमा प्रत्येक प्रत्येक डिपार्टमेन्टमा एक एकवटा युनिटहरू छ र कुनै पनि युनिटलाई यो इन्फर्मेसनै छैन हेर्नुहोस् है। र आज अस्थायी कर्मचारीको भाग्य खोटो भनौँ अर्थात् या विडम्बनापना भनौँ, जति बेला पहाडमा रिजनल पार्टी थियो त्यो पार्टी अगेन्स्ट टु गभर्मेन्ट थियो हेर्नुहोस् हो कि। र त्यति बेला उहाँहरूले भन्दिनँ, हामीले अस्थायी कर्मचारी चाहिँ एउटा इन्डिपेन्डेन्ट बसेर गभर्मेन्टसँग लबी क्रिएट गरेर हामीले यो स्थायीको गोल बनाउनु पर्थ्यो र न कि त्यति बेला उहाँहरूसँग बसेर हामीले जो अगेन्स्ट टु गभर्मेन्ट पार्टीसँग बसेर काम गरिरह्यौँ। र आज नयाँ सोच र नयाँ विचार अनि थापा अनि विनय तामाङज्यूले जुन प्रकारको सरकारसँग एउटा उहाँहरू कोलाबरेट छ, उहाँहरू एलायन्स छ, अब यति बेला चाहिँ हाम्रो त्यो एउटा विडम्बना नै भन्नुपर्छ। उहाँहरूले चाहिँ गएर चाहिँ यति बेला चाहिँ इन्डिपेन्डेन्ट बस्छु भन्दा चाहिँ इन्डिपेन्डेन्ट बसेको मान्छेहरूलाई चाहिँ यो हाम्रो कयौँ वर्ष अगाडिदेखिको यो पेन्डिङ बसेको यो स्थायीकरणको माग चाहिँ कसरी अगाडि बढाउन सक्छ हेर्नुहोस्। र थुप्रै स्टन्टहरू भएको छ यहाँनिर, अस्थायी कर्मचारीले स्थायी गर्नुको पछाडि थुप्रै स्टन्टहरू भयो यहाँनिर। र त्यो स्टन्टहरूमा हामीले प्रत्येक कार्यक्रममा हामीले सहभागिता जताएका छौँ। र त्यो स्टन्टहरूमा कयौँ वर्ष हामीले कुनै वर्ष हामीले भोक हडताल गऱ्यौँ र थुप्रै एचिभमेन्टहरू आएको छ है। र कतिवटा चिजहरू हामीले गऱ्यौँ त्यति बेला थुप्रै यहाँ सहुलियतहरू गभर्मेन्टबाट आएको चिज हो होइन। त्यो स्टन्टहरू मध्येमा एक वर्ष गएर एकपल्ट गएर फेरि भन्यो कि सरकारलाई अब घुँडा टेकाउनुपर्छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPUC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI SC ST ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थी मिरिक महकुमा समितिद्वारा जनसभा सम्पन्न भयो। 3 सालको अन्तरालमा सम्पन्न गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पन्थीको सभामा केन्द्रीय समितिका उपाध्यक्ष विशाल छेत्री, केन्द्रीय सदस्य विजय सुन्दास, नारी मोर्चा प्रमुख शान्ति राई, युवा एकाइका केन्द्रीय अध्यक्ष अमन राई, सचिव सञ्जीव लामा, पूर्व सभासद चम्पा राई आदिले सम्बोधन गर्दै गोर्खा जातिको उन्मुक्तिको निम्ति पार्टी अध्यक्ष विमल गुरुङ प्रतिबद्ध रहेको तथा आगामी दिनमा पहाड तराईका जनता जोडिने बताएका छन्। मिरिक महकुमा समिति अध्यक्ष सुमन राईको अध्यक्षतामा सम्पन्न सभालाई लारेन्जिन तामाङले सञ्चालन गरेका थिए भने सभामा मिरिक महकुमा समिति अन्तर्गत सम्पूर्ण शाखा प्रशाखा समिति लगायत दार्जिलिङ, खरसाङ, कालेबुङबाट आम जनता अनि कार्यकर्ताहरू उपस्थित रहेका थिए। उक्त विषयमा महकुमा अध्यक्ष सुमन राईले अधिक जानकारी दिएका छन्।
स्टन्ट भन्नु भएन, तर हाम्रो यो कस्तो भने तपाईँको अध्यक्ष महोदयको आगमन हुँदैछ है, यसलाई एउटा उत्साहसँगले हामीले लिइराखेको छौँ। हेर्नु, एउटा कस्तो भने एउटा चाडबाड जस्तो एउटा मनाउने हामीले गर्दैछौँ है। त्यसले गर्दाखेरि यो त्यसको प्रिपरेसनको लागि पनि हामीले आज मिरिक महकुमाको चारैवटा समष्टिबाट हामीले हाम्रो आफ्नो समर्थकहरू बोलाएको थियौँ। उहाँहरूलाई एउटा जनाउनु पनि थियो र हाम्रो अब यो सङ्गठन जुन चाहिँ विस्तार अब जुन प्रकारले हामीले गर्नेवाला छौँ है, त्यसको पनि एउटा रणनीतिको लागि हामीले आजको प्रोग्राम जुन चाहिँ छ आजको सभा हामीले गरेको हो।
अच्छा, पहाड चाहिँ कहिले चढ्नुहुन्छ अध्यक्ष विमल गुरुङ चाहिँ?
हेर्नुहोस्, अब यही डेटमा भनेर चाहिँ अब अहिले पनि हामी भन्नु सक्दैनौँ, तर एकदमै 100% पक्का छ कि अध्यक्ष आउनुहुन्छ। हामीले पनि वेट गरिराखेको छौँ, तपाईँहरूलाई मलाई बार बार भन्दैछु है कि हामीले पनि वेट गर्दैछौँ र तर अब यही डेट भनेर चाहिँ भन्न सक्छौँ। हामीलाई पनि एउटा फिडब्याक आउँदैछ कि फर्स्ट विकमा आउनुसक्छ या सेकेन्ड विकमा आउनुसक्छ। कतिवटा कानुनी अडचनहरू छ है, त्यसलाई पनि पार गरेर नै आउनु पऱ्यो अध्यक्ष आउँदाखेरि, त्यसकै प्रिपरेसनमा छौँ र हामी पनि यही डेटमा भनेर चाहिँ अहिले चाहिँ भन्नु मिल्दैन।
कतिको तयारी हुनुहुन्छ?
हजुर,
कतिको तपाईँ तयारीमा हुनुहुन्छ स्वागतको लागि चाहिँ?
तयारी एकदमै हेर्नुहोस् त, यो आजको पनि हाम्रो यो जुन चाहिँ सभा छ त्यसैको निम्ति हो पनि, त्यो एउटा सब्जेक्ट पनि हो। यसको अध्यक्ष आउनुको कसरी हामीले तयारी गर्नुपर्ने त्यो एउटा हाम्रो बडीभित्र पनि सरसल्लाह पनि भइसकेको छ है। र चारैवटा समष्टिबाट व्यापक रूपमा एउटा हामी जान्छौँ। गाडी घोडा कस्तो प्रकारले हामीले निकाल्नुपर्ने, बाजागाजा के गरेर जानुपर्ने, अध्यक्षलाई कस्तो प्रकारले हामीले त्यो सबै हामीले प्रिपरेसनहरू गर्दैछौँ र हामी एकदम खुसी छौँ। अध्यक्ष आउँदैछ, धेरै साल 3 साल भयो अध्यक्ष नभएको है। र अध्यक्ष नहुँदाखेरि हामीले जुन चाहिँ पिरमार्का भोग्यौँ यहाँनिर, त्यो पनि हामीलाई महसुस छ र त्यही पिरमार्कालाई सम्झेर पनि आज हामी एकदमै खुसी छौँ, अध्यक्ष आउनुहुँदैछ।
आजको सभा चाहिँ कति सफल भएको तपाईँ मान्नुहुन्छ?
एकदमै हेर्नुहोस्, यो आजको सभा हाम्रो झन्डै झन्डै तपाईँको 100% नै यो सफल हो। यो कार्यक्रम सब मान्छेले हामीलाई साथ दिँदैछ, जग्गा जग्गाबाट आउँदैछ। आजको प्रोग्राममा पनि एउटा धेरैवटा ग्रुपहरू थियो अन्य पार्टीबाट हामीलाई समर्थन जनाउने है, उहाँहरूको पार्टी त्यागेर हामीलाई पार्टीलाई अध्यक्षको यो एउटा भिजन, एउटा अध्यक्षको सोच, आइडियोलोजीलाई मन पराएर आफ्नो उहाँहरूको पार्टी हुन त हेर्नुहोस् सबैजना नै एउटा बाध्यतामा छ, जुन पार्टीमा पनि छ मान्छेहरू, तर एउटा आफ्नो आफ्नो बाध्यता हामीसँग कन्ट्याक्टमा छ।
गुरुङको झन्डा र पार्टीको सभा खुलेआम गर्नु पाइरहेको छौँ र हामी पहाडको समस्त जनता विमल दाजुको निर्णयमा छौँ, उहाँसँग खडा रहनेछौँ र उहाँ स्वागतको निम्ति हाम्रो जति पनि कार्यक्रमहरू अहिले महकुमा महकुमामा भइरहेको छ। खरसाङ महकुमाले यो पहिल्यै अगुवाई गरिसकेको छ भने कालिम्पोङ महकुमाले पनि गरिसकेको छ। साथै सिलगढी महकुमाले पनि यो स्वागत कार्यक्रमहरूको लागि के कस्तो रणनीति बनाउनु पर्ने त्यो कार्यक्रम गरिसकेको छ भन्दाखेरि आज मिरिक महकुमाले आयोजित यस कार्यक्रममा हामी च्याङ्गापानी, घटानी, पानिया, कटरिया, बुटुङ, टिङलिङ, खोप्रे, लोहाघाट, बेलकाजी लगायत विभिन्न शाखाबाट दाजुले लिनुभएको निर्णयलाई मोहर लाउँदै दाजुको स्वागतको निम्ति यहाँबाट मिरिक महकुमाको तर्फबाट त्यो स्वागत कार्यक्रमको निम्ति रणनीति बनाउनु लागि आज मिरिक महकुमाद्वारा पहल गरिएको साङ्गठनिक सभामा हामी सामेल हुन गइरहेका छौँ।
अनुज्ञालय दार्जीलिङ पोखरेबुङ युनिट अन्तर्गत एभेन ग्रुप चियाबारीमा अवेकनिङ चिल्ड्रेन क्लब गठन गरिएको छ। क्षेत्रका नानीहरूलाई लिएर सिपिडब्ल्यू दर्शना राई र तेन्जिङ लेप्चाको सक्रियतामा उक्त चिल्ड्रेन क्लब गठन गरिएको प्रदक्षिणा सुब्बाले जानकारी गराएकी छिन्।
3 नोभेम्बरको दिन दर्शना नाना अनि तेन्जिङ दादा चाहिँ हाम्रो न्यू क्लब फर्म गरिदिनु भएको छ। अनि हामी चाहिँ यो क्लबलाई एकदमै सक्सेसफुल बनाएर लाने प्लान गरेको छौँ पहिल्यैदेखिको नै। अनि हामी इन्ट्रेस्टेड भएर नि हामीले आफै कन्ट्याक्ट गरेर दर्शना नानालाई यो न्यू क्लब गर्ने फर्म गरेर रिक्वेस्ट गरेको थियौँ। अनि त्यही छ प्लान्सहरू।
संयुक्त माध्यमिक शिक्षा कल्याण संगठनले वर्तमान पहाडको राजनीतिले शिक्षा क्षेत्रलाई प्रभाव पार्ने सम्भावनालाई केन्द्र गर्दै पहाडलाई शान्ति राखिदिने संगठनका सचिव रबिन सेवाले राजनैतिक पार्टीहरूलाई अपील गरेका छन्।
विशेष गरी आज हामी यहाँनिर संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालिम्पोङ जिल्ला समिति यस प्रेस भेलामाबाट हामी केही अहिले पहाडमा जुन चाहिँ प्रकारले चल्दै गरेको गतिविधि साथै यो सङ्गठनले गर्दै गरेको क्रियाकलापलाई हामी अलिकति प्रकाश पार्न चाहन्छौँ। र 2017 देखि स्थापित भएको यो हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले आजको दिनसम्म पहाडमा शिक्षा सम्बन्धी हामीले हाम्रा स्कुलहरूमा स्कुलका शिक्षक अशिक्षण कर्मचारीहरूमा परेको समस्याहरूलाई र स्कुलमा जति पनि पाठ्यक्रम अगाडि बढाउँदाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति स्कुल बिल्डिङहरू यही बुनियादी समस्याहरूलाई लिएर हामीले अहिलेको वर्तमान जिटिए का सम्पूर्ण अधिकारी र उहाँहरूसँग सम्पर्क गरेर हामीले आजको दिनसम्म धेरै उपलब्धिहरू हासिल गर्न हामी सक्षम भएको छौँ। र विशेष गरी यसरी अहिलेको जिटिए सरकारले जुन प्रकारले शिक्षालाई प्राथमिकता दिएको कारणले गर्दाखेरि आजको दिनसम्म धेरै शिक्षकहरूको नियुक्ति पनि हुन सकिरहेको छ, अशिक्षण कर्मचारीहरूको नियुक्ति पनि हुन सक्यो र भविष्यमा गएर पनि धेरैवटा हाम्रा स्कुलमा रहेका रिक्त पदहरू साथसाथै अन्य कतिपय हाम्रा समस्याहरूलाई पनि समाधान गर्नको निम्ति उहाँहरूले हामीलाई वचनबद्ध भएर हामीलाई त्यो दिशामा कार्य गर्नको निम्ति अगाडि बढिरहनु भएको छ र त्यसले गर्दा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी वर्तमानमा जुन प्रकारले अहिले राजनीतिमा जुन प्रकारको अलिकति अस्थिरता आएको जस्तो पहाडमा आम जनताले अनुभव गरिरहेको हामीले महसुस गरिरहेका छौँ र यस दिशामा हामी के भन्न चाहन्छौँ भनेदेखि 86को आन्दोलनदेखि नै पहाडको शिक्षा व्यवस्थामा धेरै नकारात्मक प्रभाव परेको हो। यो सबैजनालाई यो विदित भएको कुरा हो।
विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 12 मा कमिटी गठन गरिएको छ। उक्त कमिटी गठनको लागि आज विमलपन्थी गोजमुमो खरसाङ टाउन कमिटीका पदाधिकारीहरू उपस्थित भएर खरसाङ नगरपालिकाको वार्ड नम्बर 12 मा सभा सम्पन्न गर्यो। उक्त सभा विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा खरसाङका पर्यवेक्षक एवं नारी मोर्चा खरसाङ टाउन कमिटीका सचिवा शोभा छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। सभामा खरसाङ टाउन कमिटीका सभापति सोनाम लामा र सचिव विकास तिरुवा पनि विशेष रूपमा उपस्थित रहेका थिए। यसै सभामा विमलपन्थी गोजमुमो नारी मोर्चाको वार्ड स्तरीय कमिटी वार्ड नम्बर 12 मा गठन गरियो। उक्त कमिटीमा सभापति निरु प्रधान, उपसभापति दमिनी प्रधान र पारु सुन्दास, सचिव यशोदा सेवा, सहसचिव सेरल तिरुवा, मुख्य सल्लाहकार कुमारी प्रधान, कोषाध्यक्ष उपासना तिरुवा लगायत 10 जनाको कार्यकारी सदस्यहरू चयन गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै नारी मोर्चा खरसाङ टाउन कमिटीका सचिवा शोभा छेत्रीले आफूहरू वार्ड नम्बर 12 मा कमिटी गठन गरेको र अध्यक्ष विमल गुरुङलाई स्वागत गर्न तयार रहेको बताएकी छन्।
यहाँ हाम्रो खरसाङको 12 नम्बर वार्डमा नारी मोर्चा कमिटी गठन गरियो र जसमा प्रेसिडेन्ट बस्नुभएको छ श्रीमती निरु प्रधान, भाइस प्रेसिडेन्ट हुनुहुन्छ पारु सुन्दास, अर्को भाइस प्रेसिडेन्ट हुनुहुन्छ दामिनी प्रधान, त्यसैले सेक्रेटरीमा हुनुहुन्छ यशोदा सेवा, जोइन्ट सेक्रेटरीमा हुनुहुन्छ सेरिल तिरुवा, त्यस्तै गरेर क्यासियरमा हुनुहुन्छ उपासना तिरुवा, अनि चिफ एडभाइजर हाम्रो एकदम कर्मठ सदस्य कुमारी प्रधान हुनुहुन्छ र त्यसैले यसमा एक्जिक्युटिभ बडी हुनुहुन्छ छेकी शेर्पा, सरिता लामजेल, अर्पणा छेत्री, सुनिता छेत्री, राधा छेत्री, श्रीना तिरुवा र अब जति पनि अझै आउनुहुनेहरूलाई हामी पूर्ण स्वागत गर्नेछौँ। कतिजनाको यस्तै व्यापारीहरू हुनुहुन्छ र उहाँहरूको कतिपय दोकानपाटको कारणले गर्दा उहाँहरू उपस्थित हुनु सक्नु भएन। उहाँहरू हाम्रै साथमा हुनुहुन्छ र उहाँहरू बिस्तारैसँगले हामीलाई जोइन गर्नु आउनुहुनेछ र सबैलाई पूर्ण हामी स्वागत गर्नेछौँ भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।